कार्यक्रम जनचासोको साथमा Vianet, make the right connection, Garima Bikas bank limited, स्वच्छन्द निर्माण सेवा प्रणाली, class A engineers and builders.
दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। देशैभरि कोरोना संक्रमण बढेपछि जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। उपत्यकाका तिनै जिल्लामा संक्रमण दर दिन प्रतिदिन बढिरहेको छ। सरकारले जारी गरेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्ने जिम्मेवारी आम नागरिकको पनि हो। यो अवस्थामा तपाईँ हामी सबै सतर्क हौँ, संयम रहौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित हुने कार्यक्रम जनचासोको आजको श्रृङ्खलामा नेपालमा प्याडम्यानको रूपमा परिचित ज्ञान महर्जनको उदाहरणीय अभियानको बारेमा एक रिपोर्ट प्रस्तुत गर्नेछौँ र सूर्य भट्टको जीवन कथा प्रस्तुत गर्दैछौँ। सामाजिक रूपान्तरका लागि सानै पहलले पनि ठूलो परिवर्तनका लागि सहयोगी बन्न सकिन्छ भन्ने उदाहरण हुन् एक्सपोज नेपालका अध्यक्ष तथा अभियन्ता ज्ञान महर्जन। महिलाले महिनावारीको बेला प्रयोग गर्ने कपडाको प्याड निर्माण गरेर देशैभर अभियानको रूपमा विस्तार गर्ने योजनामा रहेका महर्जन भन्छन्, महिलाका समस्यामा पुरुषले साथ नदिने हो भने परिवर्तन सम्भव छैन। स्वास्थ्यका दृष्टिले सुरक्षित, आर्थिक हिसाबले किफायती र घरमै पनि बनाउन सकिने प्याडका बारेमा उनको संस्थाले देशैभर विभिन्न प्रशिक्षण समेत दिने गरेको छ। कतिपय महिलाहरूले त घरमै प्याड निर्माण गरेर राम्रै आर्थिक उपार्जन समेत गरेका छन्। महर्जनले सुरु गरेको उदाहरणीय अभियानका बारेमा तयार पारिएको यो रिपोर्ट।
सामाजिक रूपान्तरणका लागि ठूलै आन्दोलन हुनुपर्छ भन्ने छैन। सानै पहलबाट पनि महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ भन्ने गतिलो उदाहरण हुन् नेपाली प्याडम्यान अर्थात् ललितपुर भैँसेपाटीका ज्ञान महर्जन। महिलाका सवालमा महिला नै अग्रसर हुनुपर्छ र आफ्ना आवाज आफै उठाउनुपर्छ भन्ने मान्यताका अपवाद उनी वर्षौंदेखि महिलाले महिनावारीको बेला प्रयोग गर्ने कपडाको प्याड निर्माणमा जुटिरहेका छन्। प्याडको प्रयोगबारे सहरी क्षेत्रमा बढी सचेत देखिए पनि ग्रामीण क्षेत्रमा कतिपय महिला प्रयोग नगर्ने वा प्याडको सट्टा पुराना टाला प्रयोग गर्ने चलन छ। यसरी प्रयोग गरिने दुवै थरी प्याड स्वास्थ्य सुरक्षा तथा आर्थिक रूपले समेत हानिकारक हुने भन्दै ज्ञान महर्जनले कपडाबाटै सस्तो र सुलभ रूपमा प्याड बनाउने अभियान सुरु गरेका हुन्। महिनावारीका बेला महिलाले प्रयोग गर्ने बजारिया प्याड पुनः प्रयोग गर्न मिल्दैन, तर महर्जनले बनाउँदै आएको प्याड पुनः प्रयोग गर्न सकिन्छ। उनले बनाउने प्याडमा बाहिरपट्टि सुती र फ्लाटिन कपडाको प्रयोग गरिन्छ भने भित्रपट्टि वाटरप्रुफ कपडा राखिन्छ, जसलाई डिटोल पानीले धोएर पुनः प्रयोग गर्न सकिने उनी बताउँछन्।
अरू प्याडको कम्पेयरमा चाहिँ पैसाको हिसाबले चाहिँ 12-13 गुणा सस्तो छ। किनभने एकचोटि किनेपछि यसलाई 2 वर्ष चलाउनुसम्म चलाउन सक्ने हुन्छ। अर्को प्याड एकचोटि चलाएर लगाउनु बित्तिकै फाल्नुपर्ने हुन्छ। त्यसले इन्भाइरोमेन्ट फ्रेन्डली पनि भएन। त्यो तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, गुगल गर्दा पनि थाहा हुन्छ। कुनै पनि प्लास्टिकलाई कुहियाउन कम्तीमा 250 देखि 800 वर्ष लाग्छ। जतै जतै चिसो ठाउँमा हुन्छ त्योभन्दा बढी टाइम लाग्छ होइन। त्यो भएर त्यो हिसाबले यो इकोनोमी इन्भाइरोमेन्ट फ्रेन्डली भएन। यो चाहिँ कपडा हो, यो कटन कपडाको, यो फ्लाटिन कपडाको, यो त तपाईँको 1-2 महिना घाम पानीमा फालेपछि त्यसै कुहिएर जान्छ कपडा, तपाईँले कपडा कुहिएको देखिरहन्छ। यो भयो यसको स्तर। यसले चाहिँ यस्तो गुणस्तर किन छ भने एक त सबैको नेपालको कन्टेक्स्टमा लेटेस्ट एउटा एक दुईवटा डाटा मैले हेरेको थियौँ, 80+ महिलाहरूले चाहिँ प्याड प्रयोग गर्न सकिरहेका छैनन् भने यो कपडाको चिज भयो भने तिनीहरूकोमा एक्सेस हुन्छ। अर्को कुरा र अब गुणस्तरको कुरा गर्दाखेरि अर्को प्याड लगाउँदा मान्छेलाई इरिटेसन हुने, चिलाउने, तर यो प्याड लगाउँदा चिलाउँदैन भने गुणस्तर के कुन भयो? के मार्केटको प्याड लगाउँदैमा चाहिँ आफू चाहिँ मोडर्न हुने, यो हामीले यहाँ बनाएको यो पुनः प्रयोग गर्ने प्याड लगाउनु बित्तिकै आफूलाई चाहिँ विकराल ठाउँको मान्छे सोच्ने त भएन नि। गुणस्तर कुनमा छ तपाईँलाई यही एउटा मात्र उदाहरणले पनि म भनिहालेँ।
आफू यसरी प्याड बनाउने र संस्थागत रूपमा अभियानमै लाग्नुको पछाडि रोचक प्रसङ्ग सुनाउँछन् उनी।
महिनावारीको बेला महिलामाथि हुने मनोवैज्ञानिक हिंसाका अनेक घटना देखेपछि यो अवस्थामा सुरक्षित रहन महिला आफैले केही गर्न सक्छन् भन्ने खोजीको क्रममा कपडाको प्याड बनाउने अभियान सुरु गरेको उनी बताउँछन्।
एक्सपो नेपालले 2015 को एन्डदेखि चाहिँ अन्त्यदेखि चाहिँ के गरेका छौँ, महिला हिंसाका कुराहरू छन् नेपालमा, प्याडको कुराहरू गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि नेपालमा महिनावारीको कुराहरू गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि नेपालमा महिनावारी हुने बेलामा चाहिँ विभिन्न विभिन्न व्यवधानहरू छन्, विभिन्न तपाईँको चाहिँ मिथ्सहरू भन्छ त्यसलाई, के भन्छ त्यसलाई, अब हामी नेपालीमा विभेदहरू छन्। ती विभेदहरूलाई चाहिँ न्यूनीकरण पनि हुनुपर्छ। त्यस्तो न्यूनीकरण, यो विभेद महिलाहरूको महिनावारीमा हुने विभेद पनि अफ टाइप अफ भोइलेन्स हो, त्यो पनि एक हिसाबको महिला हिंसा हो भनेर हामी लागि पर्यो। अहिले हामीले प्रसङ्ग के हो भने हामीले के गरिरहेको छौँ भने प्याड अब महिलाले मात्र किन्न जाने किन्ने होइन कि प्याड पुरुषहरूले किन्न जानुपर्छ, किन्न सिक्नुपर्छ, प्याड पुरुषले जानुपर्छ, महिनावारीको बारेमा पुरुषले पनि जानकारी राख्नुपर्छ भन्ने क्याम्पेनमा हामी त्यो कुरालाई ल्याइरहेको छौँ। किनभने एकजना पुरुषले अब नेपालको कन्टेक्समा कुरा गर्दा पुरुषहरूले नै बजारबाट सबै यावत कुराहरू घरलाई चाहिने चामलदेखि तेल नुन सबै लिएर आउँछन्। त्यो प्रसङ्गमा त्यो तेल नुन किन्न जाने बेलामा चाहिँ पसलबाट एउटा प्याड मात्र पनि ए मेरो घरमा पनि छोरी छ बुहारी छ भन्ने कुरा चाहिँ प्याड किनाउन हैसियत राख्नुको लागि पुरुषहरूलाई सेन्सिटाइज या पुरुषहरूलाई बुझाउनुपर्छ भनेर हामी लागि परेका छौँ।
महिलाले आफ्ना लागि आफै सहज र सुलभ रूपमा प्याड बनाउन सकुन् र प्रयोगबाट उनीहरूको स्वास्थ्य समेत सुरक्षित रहोस् भनेर सन् 2007मा एक्सपोज नेपाल संस्था स्थापना गरी उनी महिला हिंसा विरुद्धको अभियानमा जुट्न थालेका हुन्। पछिल्लो समय देशका विभिन्न स्थानमा पुगेर महिलालाई प्याड बनाउने तालिम प्रशिक्षणमा सक्रिय उनी यसबाट कतिपय महिलाले आर्थिक रूपमा राम्रो उपार्जन गर्न सफल भएको समेत बताउँछन्।
अहिले हामीले के भनेको छ भने तपाईँको यो प्याड बनाउने क्रममा घरको काम छोडेर बच्चाहरूलाई लथालिङ्ग छोडेर त्यो प्लिज नगर्नुहोस्, किनभने तपाईँको बच्चाको काममा मात्र बच्चाको टाइममा गर्नुहोस् भन्छौँ हामी होइन। बच्चाको टाइममा मात्र जस्तो सुकै कम काम गर्ने दिदीबहिनीले चाहिँ 7-8 हजारदेखि लिएर 17, 18, 20 हजारसम्म कमाउने दिदीबहिनीहरू मेरोमा थुप्रै छन्। तपाईँ बाहिर गएपछि यहाँ पनि कोही आइरहेछ भने अहिले सोध्न सक्नुहुन्छ, मैले भनेर मात्र होइन कि यहाँ आउने दिदीबहिनीलाई तपाईँले सोध्न सक्नुहुन्छ।
यसरी उत्पादन गरिएको कपडाको प्याडको माग उच्च रहेको बताउने उनले बजार व्यवस्थापनमा भने चुनौती रहेको बताउँछन्। जबसम्म महिलाका सवालमा पुरुषहरूको समेत सहभागिता हुँदैन तबसम्म परिवर्तन सम्भव नहुने उनको बुझाइ छ। यस्तो अवस्थामा आफूले चालेको अभियानमा सरकारको सहयोग भएमा देशका जुनसुकै स्थानमा पुगी सहयोग गर्न तयार रहेको उनी बताउँछन्।
सरकार चाहन्छ या लोकल गभर्मेन्ट चाहन्छ भने हामी नेपालको कुना कुनामा गएर गाउँ गाउँमा गएर हाम्रो मान्छेहरू पठाएर हामी ट्रेनिङ दिन तयार छौँ। अहिले मान्छेले प्याड पनि बनाइरहेछन्, यस्तो पुनः प्रयोग गर्ने प्याड पनि बनाइरहेछन्, त्यो एकदम राम्रो कुरा। तर सबै मान्छेले चाहिँ गुणस्तरीय कपडा चाहिँ कसरी युज गर्ने भन्ने कुरा नै जानिरहेको छैन क्या। त्यस्तो कसैलाई त्यसको सल्लाह सुझाव चाहियो, बरु फ्री अफ कस्टमा फोनमा भनौँला, जहाँ जहाँबाट भन्नुपर्छ त्यो सहयोग गर्छु। र हामी यदि अझ पनि मैले रिपिट गरेँ, नेपाल सरकार चाहन्छ भने हामी कुनै पनि गाउँको कुना कुना, कुनै पनि देशको जिल्लाको 77 जिल्लाको कुनै पनि कुना कुनामा हामी मान्छे पठाएर यसको ट्रेनिङ दिन तयार छौँ। किनभने हामीले ट्रेनिङ दिइरहेको पनि हो, हामीसँग दक्ष ट्रेनिङ दिन सक्ने शक्ति चाहिँ 22 जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई हामी मोबिलाइजेसन गर्न सक्छौँ।
खर्च र स्वास्थ्यमा मितव्ययी, पुनः प्रयोग गर्न मिल्ने तथा वातावरण मैत्री समेत रहेको कपडाको प्याड प्रयोगलाई बृहत बनाउने योजनामा रहेका ज्ञानको उदाहरणीय अभियानमा सबैको साथ र सहकार्य समेत आवश्यक छ। यसै अभियान मार्फत सामाजिक रूपान्तरणमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्ने प्याडम्यान ज्ञान महर्जनलाई हाम्रो तर्फबाट पनि साधुवाद।
हामीले बनाएर प्याडहरू मार्केटिङमा, मार्केटको सबै ठाउँमा पठाउन सकिरहेका छैनन्, त्यो एउटा एक हिसाबको चुनौती भइहाल्यो। अर्को चुनौती भन्नाले अब अघि नै मैले कपीको कुरा दिदीबहिनीले कपी गर्नुमा चाहिँ राम्रै छ होइन, राम्रो गरून्, उहाँहरूले पनि अलिकति सही मेटेरियल चाहिँ सही कपडाहरू युज गरिदिनुहोस् भन्ने एउटा त्यो पनि एउटा चुनौती नै हो, जसले गर्दाखेरि रियुजेबल प्याड पुनः प्रयोग गर्ने प्याड लगाउँदा मलाई भएन भन्ने कुरा हुन्छ। मान्छेहरूलाई त यतिसम्म थाहा छैन। हामीले यसमा प्याडको भित्र एउटा लेयरमा त के राखिरहन्छ भने हाम्रो ताइवानबाट निर्यातित वाटरप्रुफ फेब्रिक राखेको कपडा राखेको छु, त्यो कपडा यहाँ हतपत पाउँदैन। त्यो कपडै राख्न सक्ने मान्छेले जे पाइ त्यही ज्याकेटको लगाएको छ, छाताको लगाएको छ, दुनियाँभरि, त्यसले गर्दाखेरि चाहिँ लिकेज प्रुफ भएन। लिकेज प्रुफ हुनुपर्छ भन्ने कुरा हो।
त्यो भएर यी कुराहरू चुनौती हुन् र भोलि चाहिँ गभर्मेन्टले पनि ल यो कुरा सही छ भनेर गभर्मेन्ट पक्षबाट पनि हामीलाई पैसा दिनुहोस् भने होइन, हामीले चाहिँ हामीले बनाएको प्याडहरूलाई चाहिँ यदि बिक्री वितरण गर्न पनि सक्नुहुन्छ। एज अ स्कुलको कुरा छ, तपाईँको फिस्कल इयर 2018-19 चाहिँ गभर्मेन्टले स्कुलहरूमा फ्री अफ कस्टमा प्याड बाँड्ने कुरा गरेको थियो। त्यो प्याडमा पनि बजारमा फोहोर हुने त्यो युज एन्ड थ्रो प्याडभन्दा त यो पुनः प्रयोग गर्न सक्ने प्याड उहाँहरूले पनि प्रयोग गरिदियो भने कस्ट पनि बच्छ गभर्मेन्टको पनि। हेर्नुहोस्, एकचोटि युज गर्दा कम्तीमा 2 वर्ष चल्छ भने ल एक वर्षलाई 8 महिना मात्रै युज गराउनु दियो भने पनि तपाईँको 8 महिनाको पैसा बच्यो नि, गभर्मेन्टको पैसा पनि बच्छ। र हामी जस्तो काम गर्नेहरूले जस्तै हामीले चाहिँ काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ हामी उत्पादन गर्ने चाहिँ वेजेस ज्यालाहरू पनि दिन हामीलाई सजिलो हुन्छ। र मार्केटमा यो कुरा राम्रो भयो भने हामी डेफिनेटली ज्यादाभन्दा ज्यादा धेरैभन्दा धेरै महिलाहरूलाई काम दिँदै जान्छौँ नि।
20 20 triple 20 offer Vianet 2020। नयाँ वर्ष 2020 को उपलक्ष्यमा भायानेटले ल्याएको छ 222 अफर। प्रति वर्ष रु 11,400 मा 20 Mbps स्पिडको इन्टरनेट, जडान शुल्कमा रु 1000 छुट अनि साथमा 250 भन्दा बढी च्यानलहरू सहितको नेट टिभी एकदम फ्री। थप जानकारीका लागि सम्पर्क फोन 015970444। भायानेट, अब सबै कनेक्टेड।
कार्यक्रम जनचासोको साथमा Vianet, make the right connection, Garima Bikas bank limited, स्वच्छन्द निर्माण सेवा प्राली, class A engineers and builders.
दर्शकवृन्द, जीवनयात्रा स्तम्भ अन्तर्गत हामीले सामाजिक तथा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका तथा प्रेरणादायी सङ्घर्षका कथा प्रस्तुत गर्दै आएका छौँ। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाईले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणा बिन्दु बन्न सक्छ। सङ्घर्षका पहाडसँग जुझ्नेहरूले नै सफलताको उचाइमा पुग्ने हक राख्दछन्। जीवनयात्राका अप्ठ्यारा र असिलासँग डटेर सामना गर्नेहरू नै हुन् सफलताको चुलीमा पुग्नेहरू। निर्दिष्ट लक्ष्यमा अर्जुन दृष्टि लगाएर लागिरहनेहरूका लागि त्यो मुकाम त्यति टाढा छैन भन्ने एक उदाहरण हुन् नेपालमा मातृ शिशु स्वास्थ्यका क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वान हर्ट वर्ल्डवाइडका कार्यकारी निर्देशक सूर्य भट्ट। धादिङको एक दुर्गम क्षेत्रबाट अनेक आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्दा उनले झेलेका सङ्घर्षका कथा अब प्रस्तुत गर्दैछौँ।
धादिङ सदरमुकामबाट एक घण्टाको दूरीमा पर्ने दुर्गम ग्रामीण क्षेत्रमा सामान्य परिवारमा जन्मिएर 3.5 दशककै उमेरमा संघर्षले उजालेको सूर्य भट्टको जीवनयात्रा धेरैको लागि प्रेरणामूलक हुन सक्छ। लक्ष्य साधेर निरन्तर लागिरह्यो भने सफलता टाढा छैन भन्ने कुराको गतिलो उदाहरण हुन् उनी। हाल मातृ शिशु स्वास्थ्य क्षेत्रमा नेपालमा लामो समयदेखि काम गर्दै आइरहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वान हार्ट वर्ल्ड वाइडको कार्यकारी निर्देशक रहेका भट्टले आफ्नो जीवनको पूर्वार्धकाल यसरी सम्झिन्छन्।
दुर्गम गाउँ भन्नुपर्छ, जुन बेलामा मैले त्यो ठाउँमा हुर्केँ, बढेँ, पढेँ। अब मैले इलेक्ट्रिसिटी बत्ती देखेको 8 क्लासमा गएर टिभी घरमा, मेरो घरमा अब गाउँमा अलिकति टिभी ल्याउँदाखेरि म 8 क्लासमा थिएँ। बत्ती देखेको, बत्तीमा मैले पढेको भनेको चाहिँ 8 कक्षाबाट हो। त्यहाँभन्दा तल चाहिँ हामी के भन्छ मट्टीतेलको बत्ती बालेर पढ्नु पर्थ्यो। म गाउँमा पढेँ, 5 क्लाससम्म चाहिँ गाउँको स्कुलमा पढेँ। त्यसपछि सदरमुकामको स्कुलमा पढेँ। 5 क्लासदेखि एसएलसीसम्म 10 क्लाससम्म सरकारी स्कुलमा नीलकण्ठ स्कुल, नीलकण्ठ उच्च माध्यमिक विद्यालयमा पढेँ। त्यसरी नै बित्यो। त्यसपछि अब मेरो बुवा एउटा टिचर हो, गाउँमा सामान्य टिचर, अहिले पनि लगभग लगभग भनौँ न अहिले पनि पढाइराख्नु भएको छ। र आमा गृहिणी हो, पढ्नु भएको छैन। अब एउटा सामान्य कृषकको परिवारले जसरी जीवनयापन गर्छ, मैले मेरो पनि त्यसरी नै खेतीपाती, अब दाउरा घाँस सबै उकाली ओह्राली। अब घरबाट स्कुल जाँदाखेरि झन्डै झन्डै ओह्रालो जाँदा 30-35 मिनटको टाइममा समयमा पुगिन्थ्यो भने फर्केर आउँदा झन्डै झन्डै 1 घन्टाको उकालो हिँड्नु पर्थ्यो। अब जे होस् मेहनत र दुःखको साथ नै पढेको हो। र स्कुल पढ्दाखेरि रमाइलो पनि हुन्थ्यो। अब गाउँमा हुन्छ नि एउटा साथीभाइसँग एउटा चाहिँ जुन भातृत्व रमाइलो त्यो किसिमको एउटा वातावरणमा हुर्केको म।
छोरालाई डाक्टर बनाउने परिवारकै लक्ष्यमा उनले आफ्नो तिर सोझाए पनि आमा र शिशुको स्वास्थ्य क्षेत्रमा केही गर्नुपर्छ भन्ने प्रेरणा र अठोट उनले आफ्नी आमाबाट पाएका हुन्। 16 वर्षको उमेरमा पहिलो सन्तान पाउँदा आफ्नी आमाले भोगेको कहाली लाग्दो पीडाको कहानीले उनलाई ग्रामीण क्षेत्रको स्वास्थ्य अवस्थासँग जोडिएर काम गर्न प्रेरणा दिएको हो।
मेरो आमा बिहे गर्दाखेरि कति 11 वर्षको हुनुहुन्थ्यो अरे। अनि पहिलो बच्चा हुँदा मेरो दिदी जन्मिँदाखेरि 16 वर्षको हुनुहुन्थ्यो अरे। अनि त्यसपछि आमालाई चाहिँ एकदम गाह्रो भयो अरे। त्यो गाउँमा त अब डेलिभरी घरमै भयो, हस्पिटलबाट झन्डै झन्डै 1 घन्टा 45 मिनटको दूरीमा हुँदा पनि अब त्यो बेलाको जमानामा स्वास्थ्य संस्थामा गएर डेलिभरी गर्ने भन्ने प्रचलन हुँदैन थियो। अनि त्यो भइसके पछाडि आमाको घरमै डेलिभरी भयो, फुपूहरू हजुरआमाहरूले सहयोग गर्नुभएछ। त्यस पछाडि दिदी जन्मिनु भयो, सानी हुनुहुन्थ्यो अरे। अनि आमालाई चाहिँ एकदमै धेरै लामो व्यथा लागेको हिसाबले पछि बच्चा भइसके पछाडि त्यो सालनाल झरेन अरे। अनि त्यस पछाडि उहाँलाई चाहिँ एकदम दुःख, पछि चाहिँ गाउँमा अब परम्परागत हिसाबले अहिले पनि त्यो परम्परा छ भन्ने सुनिन्छ। त्यो के भन्छ कोदालोको बिँड चाहिँ झुन्नाउने सालमा त्यो हाल्यो भने चाहिँ झुन्नायो भने चाहिँ झर्छ भन्ने एउटा अन्धविश्वास रहेछ। अनि त्यो भइसके पछाडि आमालाई चाहिँ एकदमै दुख्यो अरे, एकदमै दुख्यो अरे, अब म चाहिँ मर्छु होला जस्तो लाग्यो भन्नुभयो। त्यो कुरा चाहिँ मैले पब्लिक हेल्थ पढ्दै जाने बेलामा मैले यो विषयमा अलिकति जानकारी हुँदै गएपछि मैले आमालाई सोद्धाखेरि थाहा पाएँ। अनि मलाई के महसुस भयो भने म यही क्षेत्रमा काम गर्न पाएदेखि एउटा भनौँ न एउटा कुनै पनि गाउँ दूरदराजको आमाहरूलाई यो अप्ठ्यारो नपरोस् र मैले केही सहयोग गर्न सक्छु कि भन्ने चाहिँ सोच आयो। र मैले एउटा भनौँ न अवसर हेर्दाखेरि पनि यही आमा र बच्चाको क्षेत्रमा काम गर्ने अपर्च्युनिटीहरू अवसरहरू हेरिराखेका थिएँ। र त्यस पछाडि मैले त्यही अनुसार नै जब एप्लाई पनि गरेँ, अब भयो पनि। त्यस पछाडि त्यहाँबाट मेरो चाहिँ बिस्तारै बिस्तारै एउटा करियर सुरु भयो भनौँ।
सन् 2016मा अमेरिकाको प्रख्यात विश्वविद्यालयमा व्यवस्थापनतर्फका लागि झण्डै $1 लाख बराबरको छात्रवृत्तिको अवसर पाउनु उनको जीवनको टर्निङ पोइन्ट हो। त्यतिबेला नेपाल नफर्किन सुझाव दिनेहरूलाई व्यवहारले जवाफ दिनु थियो। त्यसैले अध्ययन पूरा गरेर नेपाल फर्किएका उनी नेपालको मातृ शिशु स्वास्थ्यमा काम गरिरहेको वान हार्ट वर्ल्ड वाइडमा माथिल्लो जिम्मेवारीमा रहेर काम गरिरहेका छन्। अहिले सो संस्थाले देशका 16 जिल्लामा काम गरिरहेको छ।
$1 लाख बेसीको चाहिँ स्कलरसिप चाहिँ मैले भनौँ न उहाँहरूले चाहिँ दिनुभयो। त्यस पछाडि म यहाँको जागिर छोडेर केही समय पार्ट टाइम म काम गर्छु, रिमोटली काम गर्छु, अमेरिकामा बस्छु अनि यहाँ पनि अब बेला बेलामा आउँछु भन्ने त्यो दुइटै किसिमको फ्लेक्सिबिलिटी थियो। र त्यो प्रोग्राम 2016मा सुरु गरेँ। 2018मा झन्डै झन्डै 20 महिना 2 वर्षको कार्यक्रम थियो, मैले पुरा गरेँ। त्यसपछि फर्केर आइसके पछाडि मैले बिचमा अब मलाई चाहिँ के भयो भने अब नेपालमा धेरै साथीहरूले अब इभन क्लासमा म नेपालको म एकजना मात्रै थिएँ, हामी एसियन रिजनकै धेरै थिएनौँ। धेरै साथीहरूले चाहिँ त नेपालमा गएर के गर्छस् यस्तो अब चाहिँ ठाउँमा पढेर अथवा यो गरेर तैँले त्यहाँ अवसर पाउँछस्, तेरो लागि चाहिँ त्यहाँ अपर्च्युनिटीहरू छ कि छैन भन्दाखेरि म अवसर नभए पनि म क्रिएट गर्छु। नेपालमा कति धेरै मान्छेहरू बाहिरबाट आएर काम गरिराखेका छन्, त्यो अवसर मैले लिन सक्ने ठाउँ हुन्छ। मेरो त अलरेडी एउटा चाहिँ त्यहाँको समाज, त्यहाँको चाहिँ भनौँ न हेल्थ सिस्टमसँग मैले त एकदम नजिक भएर काम गरेको, मलाई गएर त्यहाँ काम गर्नलाई कुनै किसिमको अप्ठ्यारो होला जस्तो लागेन। त्यस पछाडि म फर्केँ अनि आइसकेपछि यही जागिर मेरो पार्ट टाइममा पहिला पनि कन्टिन्यू गरिराखेको थिएँ, हप्तामा 2 दिन जस्तो मैले चाहिँ पार्ट टाइम सपोर्ट गरिराखेको थिएँ। पछि म फुल टाइम पोजिसनमा जोइन गरेँ। त्यस पछाडि एक वर्ष पछाडि चाहिँ हाम्रो यहाँ अर्गनाइजेसनको एक जो रिफर्म गर्ने भन्ने किसिमको कुरो भयो। अनि नेपालमै अलिकति एउटा चाहिँ स्ट्रङ टिम बनाउने र अलिकति उसलाई सबै किसिमको जिम्मेवारी प्लस अधिकार दुइटै दिने हिसाबले अर्गनाइजेसनमा चाहिँ अब हाम्रो पहिला चाहिँ भनौँ न अब एउटै किसिम अर्को किसिमको एरेन्जमेन्ट थियो भने अहिले नयाँ किसिमको एरेन्जमेन्ट बनाउने भन्ने किसिमको कुरो भइसकेपछि त्यो अवसर अब कसलाई ल्याउने भन्ने किसिमको कुराकानी भयो। मैले पनि ल मैले यत्रो वर्ष काम गरेँ, मसँग सबै शिक्षा पनि छ, उमेरले अलिकति कम छु, अब अलिकति अनुभव पनि कम होला, तर म मेहनत गर्न सक्छु भन्ने किसिमको मैले चाहिँ कुराकानी गरिसकेपछि त्यो अवसर मलाई दिनुभयो। र त्यस पछाडि गएको झन्डै झन्डै अब एक वर्ष बेसी भयो, म चाहिँ अहिले एक्जिक्युटिभ डाइरेक्टरको रूपमा चाहिँ one heart world wide Nepal अफिसमा काम गर्दैछु। र अहिले यो संस्थाले अब 16वटा जिल्लामा काम गर्छ आमा र बच्चा नवजात शिशुको क्षेत्रमा। र लब लब भन्दा अहिले म त्यही जिम्मेवारीमा बिजी छु। र अझ अहिले तत्काल चाहिँ अब यो कोभिडमा पनि रेस्पोन्समा पनि मैले चाहिँ फ्रन्ट लाइनमा बसेर अब हाम्रो टिमलाई सपोर्ट गरिराखेको छु।
बाल्यकालदेखि नै विद्रोही स्वभावका भट्ट अध्ययनका विभिन्न चरणमा पनि नेतृत्वदायी भूमिकामा रहेर काम गरे। ग्रामीण जीवनशैलीबाट उठान भएको यात्रामा उनले भोगेका हन्डर र ठक्कर प्रशस्तै छन्, तर तिनै असजिलालाई उनले सफलताको भर्याङ बनाए। छोटो समयमा विभिन्न महत्वपूर्ण जिम्मेवारीमा रहेर काम गरिसकेका भट्टले जीवनलाई संघर्षकै पर्यायका रूपमा बुझेका छन्। जीवनको परिभाषा व्यक्तिपिच्छे फरक हुन्छ, तर समाज परिवर्तनका लागि कुनै न कुनै भूमिकाबाट पहल कदमी भए मात्रै जीवन सार्थक र सफल हुने उनको बुझाइ छ।
जीवनको परिभाषा त मान्छेले अब आफ्नो आफ्नै तरिकाले गरेका छन्। अब मेरो परिभाषा भनेको चाहिँ हामीले जन्मेर केही सार्थक काम गर्नुपर्छ। त्यो के हो, त्यो चिज आफैमा केही डिफाइन अथवा यो नै हो भन्ने चिज चाहिँ मलाई लाग्छ सबैका आफ्ना आफ्नै व्याख्या छन् र सबैलाई आफ्नो आफ्नै समाज, एउटा चाहिँ देश, राष्ट्र, परिवारले कहाँ पुर्याउँछ त्यो आफ्नो कुरो हो। तर हामी जन्मिसके पछाडि केही न केही आफूले सक्ने केही राम्रो समाजलाई एउटा चाहिँ फरक दिशामा लान सक्नुपर्छ, समाजलाई चेतनशील बनाउनुपर्छ, सामाजिक एउटा चाहिँ भनौँ न एउटा समाजमा भएका अँध्याराहरू, अप्ठ्याराहरू, समस्याहरूलाई आफ्नो क्षेत्रबाट कतै न कतैबाट परिवर्तन गर्नको लागि चाहिँ हामी लाग्नुपर्छ। र जीवनको मलाई लाग्छ मेरो लागि चाहिँ जीवनको उद्देश्य त्यही जस्तो लाग्छ। तर त्यो मात्रै पनि होइन, अब मेरो एउटा म एउटा अफिसमा म एउटा भनौँ न अब सबै साथीहरूको लागि एउटा अपेक्षा छ, मेरो घरमा मेरो बुवा आमाको, मेरो श्रीमतीको, मेरो बच्चाहरूको एउटा अपेक्षा छ, समाजमा एउटा सामाजिक मान्छेको हिसाबले अर्कै किसिमको अपेक्षा छ। जीवनको परिभाषा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ हामीले व्याख्या गर्छौँ। तर मेरो बुझाइमा जहाँ गए पनि समाजमा तपाईँले म कपाल काट्ने ठाउँमा गएँ भने त्यहाँ पनि म एउटा किसिमको कुरा गरेर आउँछु, म तरकारी किन्न गर्ने ठाउँमा गएँ भने त्यहाँ एक किसिमको कुरा गर्छु। मैले चाहिँ के गर्छु जस्तो लाग्छ, म मेरो विचारमा चाहिँ के हो जस्तो लाग्छ भने आफूले जानेको कुरा, आफूले बुझेको कुरा चाहिँ जहाँ गए पनि परिवर्तनको लागि चाहिँ आफूले कुनै न कुनै रूपमा सकारात्मक एउटा चाहिँ सन्देश दिन सक्ने र परिवर्तन ल्याउन कोसिस गर्नु नै जीवनको परिभाषा जस्तो लाग्छ मेरो लागि चाहिँ।
संघर्ष बिना सफलता प्राप्ति असम्भव छ। त्यसैले जीवन यात्रामा आइपर्ने आरोह अवरोह जिन्दगीका सौन्दर्य हुन्। जहाँ र जुन अवस्थामा रहे पनि देशको असल नागरिक बनेर देश र जनताका लागि समर्पित भइरहने उनको अबको लक्ष्य हो।
झन्डै झन्डै हामी 70-75 जना स्टाफ छौँ देशभरि छरिएर रहेका। उहाँहरूको लागि म एउटा अभिभावक हो। मैले उहाँहरूको लागि भोलि के गर्न सक्छु राम्रो भन्ने मेरो पहिलो जिम्मेवारी हो। मेरो दुईवटा बच्चाहरू छन्, उनीहरूको भविष्यको लागि मैले एउटा असल बुवाको लागि, असल एउटा ड्याडको लागि गर्नुपर्ने जिम्मेवारी म त्यो भूमिका निर्वाह गर्ने कोसिस गर्छु। र एउटा असल नागरिक, देशको एउटा असल नागरिक, मैले त्यो देशको असल नागरिकले गर्नुपर्ने चिज के हो त्यो पनि मैले कोसिस गर्नेछु। र समाजले मलाई कसरी हेरेको छ, समाजले मेरो गाउँघर समाजले मलाई के अपेक्षा गरेको छ त्यो चिजलाई पनि मैले चाहिँ इच्छा भनौँ न त्यो अपेक्षालाई पनि मैले चाहिँ पुरा गर्ने मेरो चाहिँ कोसिस हुनेछ। र भोलिका दिनहरूमा आज मैले जे गरेको छु त्योभन्दा राम्रो, त्योभन्दा बेसी गर्ने चाहिँ मेरो उद्देश्य हो।
त्यसो त कोही व्यक्तिको सफलताको नेपथ्यमा धेरैजनाको आड भरोसा रहेको हुन्छ। भट्टको जीवन यात्रा सफलीभूत बनाउन पनि उनका परिवारका हरेक सदस्यको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन।
उहाँलाई काम गर्न एकदम मनपर्छ, एकदम हार्डवर्किङ हुनुहुन्छ होइन। आफूले जुन काम थालेपछि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ पुरै पुरा नगरेसम्म चाहिँ त्यसलाई कहिले पनि अधुरो छोड्नुहुन्न। त्यसले गर्दा नै उहाँले अहिलेसम्म यहाँसम्म पुग्न त्यसले चाहिँ धेरै नै मद्दत गरे जस्तो लाग्छ। सहन सक्ने शक्ति एकदम धेरै छ है। अनि उहाँ कहिले पनि आत्तिनुहुन्न। अनि लाइक लाइफमा जति पनि दुःख परिस्थिति आए पनि हामी त्यसलाई चाहिँ यो बिस्तारै सहन्छ, यसले नै हामीलाई सिकाउँछ भन्नुहुन्छ। त्यो चाहिँ सबसे मनपर्ने कुरा हो। उहाँ एकदम असल हुनुहुन्छ, असल पिता हुनुहुन्छ, एकदम बच्चा बच्चीलाई धेरै माया गर्नुहुन्छ है। घर परिवारमा बुवा आमा सबैजनालाई मिलाएर राख्नुपर्छ, माया गर्नुपर्छ भन्नुहुन्छ होइन। त्यो नै उहाँको सबसे राम्रो कुरा हो। त्यसैले नै होला हामी लाइक अहिलेसम्म राम्रोसँग एउटा ह्याप्पी फ्यामिली भएर बसिराखेका छौँ।
जीवन एक अनुपम वरदान हो। यसलाई अझै कसरी पुष्पित र पल्लवित बनाउने भन्ने विषय व्यक्तिमा भर पर्ने कुरा हो। निर्दिष्ट लक्ष्य तय गरेर निरन्तर मेहनत गर्ने व्यक्ति कुनै समय जतिसुकै कठिनाई परे पनि अन्तत आफ्नो मुकाम भेटेरै छोड्छ। भट्टको संघर्षमय जीवन यात्राले पनि जीवनप्रतिको विश्वास र दृष्टिकोण बदल्न अवश्य प्रेरणा दिन्छ।
हस् त, विविध सामग्री सहित आजको जनचासो यति नै। कोरोना संक्रमणको त्रास बढिरहेको बेला यसबाट सुरक्षित रहन विश्व स्वास्थ्य संगठन तथा सरकारले जारी गर्ने निर्देशन पूर्ण रूपमा पालना गरौँ। अनिवार्य रूपमा मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता नयाँ र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। हस् त, नमस्कार।
कार्यक्रम जनचासोको साथमा Vianet, make the right connection, Garima Bikas bank limited, स्वच्छन्द निर्माण सेवा प्राली, class A engineers and builders,